हेलो नमस्ते हजुरहरूलाई स्वागत छ क्रिक नेपाल 01 फ्यामिलीमा। फेरि पनि हामी आफ्नो च्यानललाई यहाँबाट अब सुरु गर्दैछौँ हैन। आज चाहिँ हामी सन्दीप लामिछानेको जुन केसमा थियो सुरुदेखि अन्तिमसम्म के के कुरा भयो त्यो सबै पूर्ण पाठ आइसकेको छ। त्यसमा के के कुरा भएको छ हरेक डिटेल छ, इभन के के भयो, कुन कुन म्यासेज छ, सन्दीप लामिछानेले के म्यासेज गरेको छ, कसरी चिनजान भयो, के केस थियो, कसरी भयो, कुन दिन भयो, अनि टोटल जति छ नि टोटल पूर्ण पाठ भनेको लगभग 77 वटा पोइन्टमा आएको छ। त्यो सबै हामी यहाँ समेट्ने छौँ यो भिडियोमा। हल्का भिडियो लामो हुनसक्छ तर हजुरहरूले हेर्नुहुन्छ भने एकदम नै ठुलो विश्वास रहेको छ। र हजुरहरूलाई जसरी थाहा छ हाम्रो च्यानल केही 2-4 महिना 5-6 महिना चाहिँ हामीले चलाएनौँ, एक्टिभ थिएनौँ। त्यो के कारण छ हजुरहरूले अफकोर्स पनि थाहा छ। म कमेडी च्याम्पियन सिजन 3 मा थिएँ, टप 5 सम्म थिएँ। त्यसको यात्राको बारेमा पनि हामी कुरा गर्ने नै छौँ चाँडै, तर आज भने त्यसको कुरा गर्ने छैनौँ, किनभने आज चाहिँ हामी च्यानलमा ठ्याक्कै अब क्रिकेटको कुरा गरेको धेरै दिन भइसक्यो। यो च्यानल पनि क्रिकेटकै छ, त्यसैले अब क्रिकेटकै कुरा गरौँ, अरू कुराहरू पछि गरौँला। सन्दीप लामिछाने हजुरहरू प्लिज यो भिडियो हेर्नुहोला। यो भिडियो हेर्नुभयो भने तपाईँले अरू भिडियो चाहिँ हेरिरहनु पर्दैन। सन्दीप लामिछानेको बारेमा के भएको थियो, केसमा के के थियो, टोटल अफकोर्स टोटल एउटा एउटा सिम्पल म्यासेज पनि जुन छ नि सन्दीप लामिछानेले कति बजे भेट्ने भनेको छ, कुन दिन छ, सुरुमा के म्यासेज छ, लास्टमा के म्यासेज गएको छ सन्दीप लामिछानेको मोबाइलबाट, त्यसपछि स्न्यापच्याटबाट जसरी सम्पर्क भएको छ, के के छ टोटल सम्बन्धी एकदम ठुलो, अलिक टाइम लाग्छ है, तर भिडियो चाहिँ अलि लामो हुनसक्छ, तर हजुरहरूले हेर्नुहुन्छ भने एकदम तपाईँहरूको लागि नै बनाइरहेको छु, विश्वास छ, हेरिदिनु होला प्लिज। अनि धेरै दिनपछि स्टार्ट गरिरहेको छु, प्लिज एउटा एउटा लाइक चाहिँ गरिदिनु होला, किनभने अफकोर्स धेरै दिन मतलब भइसक्यो, लाइक गरिदिनु होला र एउटा कमेन्ट पनि गरिदिनु होला। ल अब चाहिँ हामी सुरु गर्छौँ होइन। श्री उच्च अदालत पाटन, यो चाहिँ पाटनको तर्फबाट आएको छ होइन। अनि माननीय न्यायाधीश श्री सुदर्शन भट्ट, माननीय न्यायाधीश श्री अन्जु उप्रेती ढकाल। फैसला मुद्दा नम्बर कति छ, म बारम्बार यो कुरा चाहिँ भन्दैन, एकचोटि म भनिदिन्छु। 2080 लेखेको छ, CS 1184 1184, निर्णय नम्बर 534, निर्णय नम्बर 534, चितवन जिल्ला रत्ननगर नगरपालिका वार्ड नम्बर 8, स्थायी वतन भई हाल ललितपुर जिल्ला, ललितपुर महानगरपालिका वार्ड नम्बर 28 बस्ने वर्ष 24 को सन्दीप लामिछाने एक प्रतिवादी। कसको विरुद्धमा मतलब मुद्दा के परेको थियो, परिवर्तित नाम गौशाला 26 6 6 लेखेको छ यहाँ। 079 080 को जाहेरीले नेपाल सरकार, नेपाली अलि छ पढ्न गाह्रो भइरहेछ हजुरहरूलाई जसरी थाहा नै छ मेरो बारेमा। मुद्दा नम्बर कति थियो मैले अफकोर्स फेरि पनि म भन्छु, 080 CS 1356, निर्णय नम्बर 534, परिवर्तित नाम गौशाला 26 6 079 080 को जाहेरीले नेपाल सरकार विरुद्ध स्याङ्जा जिल्ला साबिक आरुचौर गाविस वार्ड नम्बर 2 को हाल परिवर्तित अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 5 जन्म स्थान भई चितवन जिल्ला रत्ननगर नगरपालिका वार्ड नम्बर 8 स्थायी वतन भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 28 हात्तीवन, अहिले हात्तीवनमा बस्नुभएको कुरा पनि यहाँ छ। पवित्र आवास बस्ने चन्द्र नारायण लामिछाने र कोपिला देवी लामिछानेको छोरा वर्ष 22 को सन्दीप लामिछाने, जसरी उहाँको बुवाको नाम यहाँ आइसक्यो, बुवा आमाको। मुद्दा जबरजस्ती करनी सुरु फैसला गर्ने अदालत सुरु कहाँबाट भएको थियो भन्दाखेरि श्री काठमाडौँ जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतबाट भएको थियो। सुरु फैसला गर्ने न्यायाधीश माननीय श्री शिशिराज ढकाल, जुन न्यायाधीशले चाहिँ काठमाडौँ जिल्ला अदालतमा मतलब सुरु गर्नुभएको थियो, उहाँले नै डिसिजन गर्नुभएको थियो लास्टमा पनि, हजुरहरूले याद नै छ। सुरु फैसला मिति 079 9 को महिना 25 गतेदेखि चाहिँ उहाँको अदालतमा प्रक्रिया सुरु भएको थियो। सुरु मुद्दा नम्बर 079 C1 0 0786 0786 छ। पुनरावेदन दर्ता मिति 2080 11 को महिना 10 गते, 2080 12 को महिना 2 गते, दुईचोटि छ। न्याय प्रशासन ऐन 2073 को दफा 8(3) बमोजिम यसै अदालतको क्षेत्र अधिकारभित्र पर्ने भई दायर हुन आएकोमा प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकारको छ। के मुद्दा थियो अब हामी चाहिँ त्यो पढ्छौँ। स्न्यापच्याट के मुद्दा थियो, मुद्दा दर्ता भएको मेन कुरा छ, एक नम्बरमा त्यो छ। तथ्य खण्ड स्न्यापच्याट भन्ने एप मार्फत चिनजान भएका प्रतिवादी सन्दीप लामिछाने मिति 2079 5को महिना 1 गतेबाट निजले पारिवारिक पृष्ठभूमि समेतको विषयमा सोधखोज गरी विभिन्न बहानामा नजिक हुन खोजी परिवर्तित नाम गौशाला 26 6 1 79 80लाई विभिन्न फोटो भिडियोहरू समेत पठाउन लगाई भेट्ने प्रस्ताव राखी भेट गर्नको लागि बोलाउने गरेकोमा परिवर्तित नाम गौशाला 26 6ले विभिन्न कामहरू भएको भनी भेट गर्न नमान्दा निजले कर गरी मिति 2079 5को महिना 6 गते बेलुका 8 बजे केन्याको लागि फ्लाइट भएको र त्यसपछि केन्याबाट नेपाल नफर्किन क्यारिबियन प्रिमियर लिग खेल्नको लागि क्यारिबियन आयरल्यान्डतर्फ जाने र सोको 2 महिनासम्म पनि नेपाल फर्कन पाउँदिन, भेट गरी कतै घुम्न जाऊ, मेन्टल रिफ्रेसमेन्ट पनि हुन्छ भने जोडबल गरी मिति 2079 5को महिना 5 गते भेटौँ भनी फोन गरी कर गरेकोले मिति 2079 5को महिना 5 गते 7 बजेको समयमा भेट भई निजको 26 च गाडी नम्बर छ यहाँ निसान एक्स ट्रायल गाडीको अगाडि बसी जाने क्रममा नाइस टु मिट you भनेर साइडबाट अङ्गालोमा राखी जाँदै गर्दा परिवर्तित नाम गौशाला 26 6 79 80ले कहाँ जाने भनी सोद्धा let's see भनेर सिनामङ्गलतर्फ गाडी मोडी भित्र बाटोबाट तिनकुने हुँदै कोटेश्वरतर्फ जाँदै गर्दा कता जान लागेको हो भनेर सोद्धा समेत केही नभनी परिवर्तित नाम गौशाला 26 6 को मन्जुरी बिना भित्री बाटो हुँदा भक्तपुर दरबार स्क्वायर नजिकबाट नगरकोट जाने बाटोतर्फबाट नगरकोटको बोजिनी नगरकोटको रिसोर्टमा रातको करिब 8:20 बजेको समयमा पुर्याई सोही होटलको VIP room book गर्ने सम्बन्धमा पटक पटक कुराकानी गर्दा गौशाला 26ले मिति 5को महिना 6 गते बिहान काम र कलेज रहेकाले बस्न नमिल्ने भनी होटलमा बस्न नमानेपछि गाडीमा बसी फर्कने क्रममा नगरकोटबाट ओह्रालो झर्दा एउटा हातले निजी अङ्गमा छुन खोजी नगरकोटबाट सल्लाघारी बाटो हुँदै काठमाडौँ फर्कदा राति अबेर भइसकेका कारणले परिवर्तित नाम गौशाला 26 को होस्टेलमा सिधै प्रवेश मिल्दैन भन्ने कुराकानी हुँदा कतिबाट रुम बुक गर्ने भनी निजले सोधेकोमा परिवर्तित नाम गौशाला 26ले दुईटा रुम लिनु भनी आग्रह गरेकोमा प्रतिवादित परिवर्तन नाम गौशाला 26 को मोबाइल समेत आफूले कब्जामा लिई राति करिब 23 बजेर 11:55 बजेको समयमा गाडी सिधै काजी कागेश्वरी कुन छ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा ल्याई कोठा नम्बर 305 बुक गरी गौशाला 26लाई सिधै होटल कोठामा लगी रुमको कोठामा एसी खोलेर बेडमा गएर आराम गर भने अनुसार परिवर्तित नाम गौशाला 26 आराम गर्न बेडमा पल्टेर अवस्थामा प्रतिवादी आफू सोफामा बसी मोबाइल चलाइरहेकोमा परिवर्तित नाम गौशाला 26 सोही बेडमा निदाएको अवस्थामा प्रतिवादी सोही बेडमा आई सुती जबरजस्ती जिउमा छाम्न थालेको ज्यान चल्न नसक्ने जस्तो भई सुतेकै अवस्थामा मिति 5को महिना 6 गते बिहानको राति करिब 12:25 बजेको समयमा प्रतिवादीले परिवर्तित नाम गौशाला 26ले लगाएको प्यान्ट जबरजस्ती खोली आफूले लगाएको प्यान्ट समेत खोली जबरजस्ती करनी गरेको गौशाला 26 को शरीरमा वीर्य समेत झारी बाथरुम गई पुनः बेडमा नै आई सुतेकोमा त्यसको करिब 1 घण्टा पछाडि निज प्रतिवादीले परिवर्तित नाम गौशाला 26 को शरीरमा छाम्ने, कपाल तान्ने र ढाडमा पिट्दा परिवर्तित नाम गौशाला 26 डर लागेर रुँदा समेत प्रतिवादीको बलियो जिउले चल्न नदिई रुँदा कराउँदा समेत नछाडी पुनः जबरजस्ती करनी गरी मिति गते बिहान प्रतिवादी उठी 7 बजे PCR परीक्षण छ भनी होटल कोठाबाट सँगै निस्कने क्रममा परिवर्तित नाम गौशाला 26लाई गाह्रो भई बिस्तारै झर्दै बिस्तारै झर्दै गर्दा निज प्रतिवादीलाई गाडी निकाली परिवर्तित नाम गौशाला 26लाई गाडीमा बस्न भनी तिलगङ्गामा कोरिडोरको बाटो हुँदा रिङ रोड निस्की पुरानो बानेश्वरतर्फ लगी होस्टल अगाडि छाडिदिई फरार भएको हुँदा निज प्रतिवादीले परिवर्तित नाम गौशाला 26लाई जबरजस्ती करनी जस्तो जघन्य अपराध गरेकाले निजलाई पक्राउ गरी जबरजस्ती करनी सम्बन्धी कसुर हदैसम्म कारबाही र सजाय गरी क्षतिपूर्ति समेत दिलाई पाऊ भन्ने बेहोरा जाहेरवाला परिवर्तित नाम गौशाला 26 को जाहेरी दस्तखत। मुद्दा चाहिँ यो थियो। जसरी यति चाहिँ हजुरहरूले भिडियो सुन्नुभयो, यति के थियो भन्दाखेरि मुद्दा दर्ता गर्ने दिन के भनेर मुद्दा दर्ता भएको थियो त्यो चाहिँ यति मात्र थियो। यो चाहिँ मतलब मुद्दा दर्ता जुन भएको छ नि, गौशाला 26ले जुन मुद्दा दर्ता गरेको थियो के भनेर, त्यो चाहिँ टोटल के के लेखेको छ त्यो सबै मैले तपाईँलाई पढेर सुनाइदिएँ। अब चाहिँ के छ भन्दाखेरि अब यो मुद्दामा के के हुन्छ, अब यसपछि मतलब जति जे जे कुरा छ नि लगभग अझ मतलब 10 मिनट त यही भिडियो नै भइसक्यो। यसपछि पनि I think लगभग 40-50 मिनटको त भिडियो जान्छ मजाले, किनभने 76 पोइन्टमा छ यो, लगभग एउटा पोइन्टमा यति यति छ। त्यसैले यो त एक पोइन्टमा मात्र मैले एक पोइन्टको यो मात्र मुद्दा दर्ता भएको कुरा हजुरहरूलाई जानकारी गराउँदा लगभग 10 मिनट भएको छ। र इफ तपाईँहरू सुन्न चाहनुहुन्छ भने प्लिज मलाई यसमा कमेन्ट गर्नुहोला, म त्यो सबै हजुरहरूलाई एकदम भिडियो नै बनाएर पोस्ट गर्नेछु। तर त्यसको लागि हजुरहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ र कमेन्ट गर्नुभयो भने 100% म त्यो फेरि मसँग छँदैछ, म भिडियो चाँडै आजै वा जति बेला तपाईँ कमेन्ट गर्नुहुन्छ म ठ्याक्कै बनाइहाल्छु। हस् त आजको लागि यति नै। प्लिज सब्सक्राइब गर्नुहोला च्यानल क्रिक नेपाल 01, अनि अरू केही सजेसनहरू छ भने प्लिज सजेसनहरू दिनुहोला। अफकोर्स हामी 5-6 महिनापछि च्यानलहरू स्टार्ट गरिरहेको छौँ हाम्रो क्रिक नेपाल 01 फ्यामिली। तपाईँहरू सुरुदेखि नै एकदम माया गर्नुभएको थियो। चाँडै हामी फेरि लाइभ सेसन पनि सुरु गर्दैछौँ, जसरी लाइभ राति पनि लाइभ गर्ने, बिहान पनि लाइभ गर्ने, गेमहरूको त्यो प्रिभ्यू गर्ने सब थोक हामी फेरि सुरु मतलब यसबाटै गर्दैछौँ होइन। अनि ट्यु क्रिकेट ग्राउन्डमा गएर त्यसपछि मूलपानी क्रिकेट ग्राउन्डमा पनि गएर त्यहाँबाट पनि लाइभ गर्ने, लाइभ ट्रेनिङ सेसनहरू पनि लाइभ गर्ने, त्यो सबै कुरा हामी लिएर आउनेछौँ। अरू केही सजेसन भएमा पनि तपाईँहरूबाट एकदमै ठुलो आश रहेको छ। हजुरहरूले पहिला पनि माया गर्नुभएको छ र गर्नुहुन्छ। हस्, यति भन्दै धन्यवाद, म बिदा हुन्छु।